हेलो नमस्ते, welcome back to my new video। म सञ्चय छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। साथीहरू, आज के विषयमा भिडियो बनाउँदैछु भने भिडियो मैले अलि धेरै समय पछाडि ल्याउँदैछु। सबैजना साथीहरूले भनेको सुन्छु कि एसएसडब्लु भिजा भनेको यस्तो भिजा हो, यो चाहिँ एकदम खतम भिजा हो, कामै नलाग्ने भिजा हो भनेर चाहिँ एकदम डिबेट गरेको सुन्छु होइन। साँच्चीकै के एसएसडब्लु भिजा भनेको खतम भिजा नै हो त? यो भिजाको काम नै छैन त? यो भिजाको क्वालिटी नै छैन? यो भिजाको अब फ्युचर नै छैन भन्ने कुरा चाहिँ धेरैलाई चासो पनि हुन सक्छ र यो विषयमा पहिले नै धेरै जापान आएर बसिसक्नु भएको दाईहरू होइन, अब पहिला यहाँ धेरै समय बसिसकेको मान्छेहरूले नै डिबेट गरेको देख्छु, जसलाई कि यो एसएसडब्लु भिजा सम्बन्धी खासै नलेज नै छैन, उहाँहरूले चाहिँ धेरै डिबेट गरेको पाउँछु। सो अब यो हिसाबमा होइन, अब म स्वयं एसएसडब्लु भिजामा आएको भएर र पहिला एसएसडब्लु भिजामा आइसकेको दाईहरू अथवा मभन्दा पहिले आउनुभएको साथीहरूलाई सोधेर होइन, अब यो यसको क्राइटेरियाहरू सबै कुराहरू खोजेर मैले भन्नुपर्दाखेरि चाहिँ के रहेछ खास यो भिजाको रियालिटी होइन, कस्तो खालको भिजा रहेछ भन्ने कुरा चाहिँ म आज तपाईँहरूलाई मैले बुझेअनुसार कुराहरू सेयर गर्दैछु। सो मेरो भिडियोमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, छेउमै रहेको बेल आइकन थिचेर मेरो च्यानलमा जोडिनु होला, ताकि एसएसडब्लु भिजा सम्बन्धीका भिजा र अन्य भिजा सम्बन्धीका केही नयाँ सूचनाहरू अथवा नयाँ इन्फर्मेसनहरू आयो भने म यो च्यानलमा ल्याउने गर्छु। सो त्यो भिडियोहरू तपाईँको मोबाइलमा पहिलो पटक नोटिफिकेसन आउनको लागि तपाईँले सब्सक्राइब गरेर जोडिनु पर्ने हुन्छ। So let's the start video। भिडियोको विषय रहेको छ एसएसडब्लु भिजा कस्तो खालको भिजा हो र यसको फ्युचर छ कि छैन भन्ने कुरातिर जाउँ। एकजना दाइले भनौँ होइन, अलि पहिले आएकोले डिबेट गरेको देखिरहेको थिएँ टिकटकमा, आजभोलि धेरै नै प्रचार हुन्छ। सो अहिले नेपालमा बसिराख्नु भएको साथीहरूलाई लाग्न सक्छ। सो उहाँहरूलाई क्लियर गर्नको लागि मैले यो भन्दैछु, एसएसडब्लु भिजा भनेको खासमा हामी अझै विशेष गरी भन्दाखेरि हामी मिडल क्लास फ्यामिली, जसलाई कि एसएसडब्लु भिजा बाहेक अरू भिजामा आउनको लागि स्टुडेन्ट भिजामा अर्थात् ब्याचलर पास भिजामा अथवा अरू अरू एक्सपेन्स जुन एक्सपेन्सिभ हुन्छ होइन, त्यो भिजामा आउनको लागि हामीलाई जसको लागि आय स्रोत हुँदैन, आर्थिक हुँदैन होइन, पैसा हुँदैन, उहाँहरूको लागि चाहिँ एसएसडब्लु भिजा चाहिँ होइन। अब भन्नेले जेसुकै भनौँ होइन, यो कामै छैन यो भिजाको भन्यो भने, तर पर्सनल्ली मेरो भ्यूबाट हेर्दाखेरि के लाग्छ भने अब हामी जस्तो नर्मल फ्यामिलीहरूको लागि चाहिँ एसएसडब्लु भिजाको लागि धेरै लगानीहरू लाग्दैन होइन। अब आफैले मेहनत गरेर मजाले पढेर पास गर्नुभयो भने धेरै पैसा पनि लाग्दैन, अनि त्यसपछि मजाले कम्पनीमा उतैबाट नियुक्ति भएर आउने हो, मजाले तपाईँ आउने बित्तिकै काम पाउनुहुन्छ, काम जोइन हुन्छ, तपाईँको आएको अर्को महिनाबाट स्यालेरी आउन थाल्छ, मजाले पैसा आउँछ होइन, तपाईँले अरू कुराको टेन्सन हुँदैन, लोनको टेन्सन हुँदैन, जति आउँछ पैसा आफ्नै सेभिङ हुन्छ भनौँ न, जे छ आफ्नो सेभिङ हुन्छ, कतै तिर्नुपर्ने हुँदैन, प्रेसर हुँदैन। सो यो हिसाबले हेर्दाखेरि चाहिँ एसएसडब्लु भिजा एकदम बेटर भिजा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। भन्नेले कुन नजरबाट भन्ने त्यो चाहिँ थाहा छैन, तर यहाँनिर कम्पेयर गर्नु पर्दाखेरि यदि अरू भिजा र एसएसडब्लु भिजालाई कम्पेयर गर्नु पर्दाखेरि म चाहिँ के भन्छु, अरू कुरा चाहिँ थाहा छैन, मिडल क्लास फ्यामिली र जसलाई चाहिँ पुरा यस स्टडी छैन, मतलब प्लस टू पास छैन अथवा स्टुडेन्ट भिजाको लागि योग्यता छैन अथवा ब्याचलर पास भिजाको लागि योग्यता छैन, एजुकेसन अलिकति पुग्दैन भने त्यस्तो मान्छेहरूले पनि मजाले अप्लाई गर्न सक्ने, मजाले प्रोसेस गर्न सक्ने भएको भएर चाहिँ यो चाहिँ जसलाई पनि चाहिँ प्रोसेस गर्न सजिलो हुने भएको भएर चाहिँ SSW visa is the best visa जस्तो लाग्छ मलाई चाहिँ होइन। अब सो मेरो भ्यूबाट भन्दाखेरि म आएको अहिले 1.5 वर्ष हुन लागिसक्यो, 1.5 वर्ष भयो भनौँ होइन। 1.5 वर्षमा मैले अब जे भए पनि एक्सपिरियन्सहरू गरेँ होइन, कस्तो खालको भिजा रहेछ भन्ने कुराहरू सबै कुरा एक्सपिरियन्स गरेर कामहरूको कुराहरू हेर्दाखेरि जस्ट तपाईँको 8 घन्टा टाइम हुन्छ ड्युटी टाइम, अब त्यसमा कम्पनीले 1-2 घन्टा ओभर टाइम दियो भने त्यो प्लस हुन्छ होइन, नभए महिनामा 1-2 दिन एक्स्ट्रा काम दियो भने त्यो हुन्छ, नभए त हामीले महिनामा 21 दिन 22 दिन काम गर्नुपर्ने हुन्छ, तपाईँको 8-9 दिन चाहिँ छुट्टी हुन्छ। सो त्यो हिसाबले गर्दाखेरि हामीलाई जे छ काममा मात्रै अलिकति प्रेसर होला, त्योभन्दा अरू कुराको प्रेसर हुँदैन। अब स्टुडेन्ट भिजामा आउनुभयो भने तपाईँको कलेज जानु पर्यो, त्यहाँबाट एक्स्ट्रा कामहरू गर्नु पर्यो, तपाईँलाई एउटा कामले मात्रै पुग्दैन, यहाँको सेकाचुरी एकदम महँगो छ, जीवन लाइफस्टाइल एकदम महँगो छ, त्यसै गरी तपाईँको कलेजको फी हाल्नु पर्यो, अनि नेपालबाट आएको लोनहरू तिर्न पर्यो, यावत कुराले गर्दाखेरि चाहिँ तपाईँलाई प्रेसरले चाहिँ बेसरी हान्छ साथीहरू, प्रेसरले गर्दाखेरि नै तपाईँको एकदम गाह्रो बनाउँछ। अब स्टुडेन्ट भिजामा आएर पढेर फेरि वर्किङ चेन्ज भयो भने नि उही नेपालबाट वर्किङ भिजामा आउने मान्छेहरूको जति नै योग्यता हो क्या तपाईँहरूको, स्यालेरी पनि त्यति त्यति नै हो, त्यो अलि तलमाथि होला, नभए त्यति नै हो स्यालेरी होइन, अनि त्यही नै हो। अब अलि लामो समय बस्न पाउँछ भन्ने कुरा मात्रै हो। अनि अर्को कुरा साथीहरूले के चाहिँ हल्ला फिजाएको रहेछ भने एसएसडब्लु भिजामा आएर लङ लास्टिङ बस्न पाइँदैन, फ्युचर नै छैन भनेर चाहिँ हल्ला फिजाउँदो रहेछ। तर त्यस्तो होइन साथीहरू है, जति तपाईँले एसएसडब्लु भिजा के अरे स्टुडेन्ट भिजामा आएर जति तपाईँले जापानमा मेहनत गर्नुहुन्छ नि, त्यति तपाईँले एसएसडब्लु भिजामा आएर 2-3 वर्ष मेहनत गर्नुभयो भने तपाईँ एसएसडब्लु टूमा चेन्ज गर्न सक्नुहुन्छ, खाइको फुकुसिसी लिन सक्नुहुन्छ, त्यो लियो भने तपाईँले लाइफ टाइम बस्न सक्नुहुन्छ, तपाईँको काममा पनि एकदम लेभल हाई हुन्छ होइन, तपाईँको जे होस् मान्यता पनि प्राप्त हुन्छ। सो त्यो हिसाबले हेर्दाखेरि स्टुडेन्ट भिजामा आएर तपाईँले जति यहाँ मरिमरि दुःख गर्नुहुन्छ त्यति दुःख गर्नुभन्दा नेपालमा 1 वर्ष 1.5 वर्ष तपाईँले भाषा पढेर मजाले भाषा पास गरेर आउनुभयो भने मजाले यहाँ आएर काम गर्दै तपाईँले तयारी गर्दै गर्नुभयो, एसएसडब्ल्यू टूको लागि तयारी गर्दै गर्नुभयो, मेहनत गर्नुभयो भने चाहिँ तपाईँले स्टुडेन्ट भिजाले प्रगति गर्नुभन्दा पहिला एसएसडब्ल्यू भिजामा आएको मान्छेले प्रगति गर्न सक्छ क्या। त्यो आफ्नो हेर्ने नजर हुन्छ, त्यो नजर त्यो भिजालाई कुन क्याटेगोरीमा राख्ने भन्दा पनि त्यो भिजालाई चाहिँ कसरी आफूले चाहिँ व्याख्या गर्छ अथवा त्यो भिजालाई चाहिँ आफूले कसरी चाहिँ युटिलाइज गर्छ भन्ने कुरा हो। एसएसडब्ल्यू भिजामा आएर म 5 वर्ष मात्रै काम गर्छु त्यसपछि रिटर्न जान्छु आफ्नो देशमै बस्छु भन्नुहुन्छ भने त्यो हिसाबमा पनि एकदम ठिक छ। होइन म एसएसडब्ल्यू भिजामै आएर आफ्नो फ्युचर बनाउँछु भन्यो भने त्यहाँ मेहनत गर्ने मान्छेहरूको लागि पनि अपर्च्युनिटीहरू छ क्या है। सो त्यो हिसाबले मेहनत गर्न चाहने र मेहनत नगर्न चाहनेहरूको लागि मान्छेहरू आफ्ना विचार हुन्छन्, भिजाको क्याटेगोरी हुँदैन साथीहरू। सो त्यो हिसाबले म के भन्छु भने स्टुडेन्ट भिजामा र वर्किङ भिजा जुनसुकै भिजामा आए पनि सबै कुरामा राम्रो छ, आफ्नो ठाउँमा भ्यालु छ होइन, इम्पोर्टेन्ट छ। सो जुन भिजामा आए पनि तपाईँलाई पहिलो भनेको प्राथमिकता भाषा चाहियो साथीहरू, भाषा चाहियो। र अर्को कुरा जापानमा सेइकात्सु गर्नको लागि तपाईँले एकदम भाषाहरूको चाहिन्छ, त्यो भाषालाई चाहिँ बनाएर आउनु होला। अर्को कुरा भनेको स्टुडेन्ट भिजामा आउनुहोस्, जुनसुकै भिजामा आउनुहोस् फ्युचर छ, एसएसडब्ल्यू भिजामा आउनुहोस् फ्युचर छ। एसएसडब्ल्यू भिजाको लागि पढिराख्नु भएको साथीहरू हुनुहुन्छ भने प्लिज डिमोटिभेट नहुनुहोस्, तपाईँ चाहिँ मन नदोहोऱ्याउनुहोस्, मजाले पढ्नुहोस्, भाषा पढ्नुहोस्, पास गर्नुहोस्, आउनुहोस्। यहाँ आइसकेपछि फ्युचर छ, तपाईँको भविष्य मेहनत गर्नुभयो भने तपाईँले सोचे अनुसार हुन्छ, तपाईँले कस्तो बनाउनुहुन्छ तपाईँ भर पर्ने कुरा हुन्छ। सो त्यही हो, एसएसडब्ल्यू भिजा एकदम बेस्ट भिजा हो। सो कसैले यो नराम्रो भिजा हो यसको फ्युचर छैन भनेर कसैको कुराहरू सुनेर तपाईँ आफू डिमोटिभेट नहुनुहोस्, जे सोच्नु भएको छ आउनुहोस्। हामी मिडल क्लास फ्यामिलीको लागि चाहिँ एकदम बेस्ट भिजा हो। So welcome Japan and best of luck है जतिले पढ्दै हुनुहुन्छ। सो त्यही हो, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेरि पनि यस्तै यस्तै खालका भिडियोहरू लिएर आउनेछु, सो त्यसको लागि सब्सक्राइब गरिदिनुहोस्। तपाईँलाई के विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नुहोस्। Thanks for watching.